नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, राजनीति र विकासलाई सँगसँगै लैजानुपर्छ। विकासबाट राजनीति छुट्याइदियो भनेदेखि त्यो एकदमै रुखो हुन्छ, त्यसप्रति नागरिकको कहिले पनि आकर्षण हुँदैन। अनि विकासलाई पनि खालि तटस्थ विकास मात्रै हो भनेर लगियो, त्यसको राजनीतिसँग सम्बन्ध भएन भनेदेखि त्यसले राजनीतिक ओनरसिप पाउँदैन र त्यसलाई पनि फेरि राजनीतिक हिसाबले असहयोग हुन सक्छ र विकास अगाडि बढ्न सक्दैन। यी दुईटा कुराको जब संयोजन हुन्छ, संयोजनपछि दिगो विकास हुन्छ। त्यसले वातावरणीय सन्तुलनका कुरा पनि, नागरिक अपनत्वका कुरा पनि एकसाथ लिएर जान्छ र दिगो विकास हुन्छ। यही अभियान हामीले कार्यक्रम राजनीति र विकासको अभियान बनाएका छौँ। आज हामी नेपालको विकासमा विज्ञानको भूमिकाको विषय बहस गर्नेछौँ। नेपालले पहिलो पटक स्याटेलाइट पठाउँदैछ, प्रक्षेपण गर्दैछ र त्यो स्याटेलाइट पहिलो पटक पठाउँदै गर्दा पनि नेपालबाट होइन, जापानबाट पठाउँदैछ। जापानमा रहेका दुईजना विद्यार्थी आवास मास्के र हरिराम श्रेष्ठले Kyushu institute of technology जापानको त्यहाँबाट अध्ययन गरेर नेपालका लागि स्याटेलाइट तयार गरेर उडाउँदै हुनुहुन्छ र त्यसको अपनत्व चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले लिएको छ। आज हामी यही विषयबाट सुरुवात गर्नेछौँ र विज्ञानलाई विकाससँग कसरी जोड्न सकिन्छ यतातर्फ पनि केन्द्रित हुनेछौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका प्रवक्ता डाक्टर सुरेश राज ढुंगेल यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँको डाक्टर सुरेश राज ढुंगेल भन्दै गर्दाखेरि उहाँको परिचय वैज्ञानिक पनि हो। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्कार।
सुरुवात चाहिँ स्याटेलाइटबाटै गरौँ होइन।
हजुर हुन्छ।
नेपालले स्याटेलाइट पठाउँदैछ जापानबाट, किन?
हजुर,
यहीँबाट सुरु गरौँ।
अब यहाँले प्रश्न उठान गरिहाल्नुभयो, त्यसलाई म अलिकति सच्याएर भन्न चाहन्छु। यो सेटेलाइट भनेर फुल स्केल कमर्सियल व्यावसायिक प्रयोजनका लागि पठाइएको सेटेलाइट नभइकन एउटा नानो स्केल 10 centimetre by 10 centimetre by 10 centimetre लम्बाइ चौडाइ मोटाइ चाहिँ 10 सेन्टिमिटर भएको सानो आकारको सानो तौलको सेटेलाइट भएको हुनाले यसलाई न्यानो सेटेलाइट भनिन्छ।
नानो स्याटेलाइट।
त्यो बेसिकली क्युबस्याट पनि भनिन्छ यसलाई। त्यो उपग्रह हामीले प्रक्षेपण गर्न लागेको हो। आज अमेरिकी तारिक अनुसार अप्रिल 17, तर समयको कारणले डिलेको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो देशको तारिकमा चाहिँ अब वैशाख 5 गते पर्न आउने भयो। आज नभएर त्यो आजै राति बिहान पख चाहिँ 2:30 31 मिनटमा त्यो प्रक्षेपण गरिन्छ र त्यो जापानबाट नभइकन अमेरिकाको भर्जिनियाको एउटा आइल्यान्डबाट प्रक्षेपण, हजुर भर्जिनियाबाट प्रक्षेपण हुन्छ।
ए, भर्जिनियाको आइल्यान्डबाट तयार पारिएको जापानमा
हो अवश्य। त्यो जापानको यहाँले अघि मेन्सन गर्नुभयो यो क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी, जसलाई छोटकरीमा क्युटेक पनि भनिन्छ, हो त्यो क्युटेकमा 8 जना त्यहाँ विद्यार्थीहरूको समूहले तयार पारेको सेटेलाइट हो।
क्युटेक
त्यसको सुपरिवेक्षण चाहिँ क्युटेकका प्रोफेसरहरूले पनि गर्नुभयो, तर त्यो पूर्णतया ह्यान्ड्स अन एक्सपिरियन्स उहाँहरूले आफ्नै हात बुद्धि चलाएर बनाएको सेटेलाइट हो, जसको त्यो टिमको व्यवस्थापकीय भूमिकामा टिम म्यानेजरको रूपमा चाहिँ हाम्रो नेपाली वैज्ञानिक, युवा वैज्ञानिक जो त्यस कार्यमा संलग्न हुनुहुन्छ, उहाँ आभास कुमार मास्केले त्यसलाई कोअर्डिनेट गर्नुभएको हो।
नास्के
र त्यस टिममा 2 जना नेपाली छन्, 2 जना श्रीलङ्काका मान्छे छन्, 3 जना जापानिज छन् र 1 जना चाहिँ भुटानको मान्छे गरेर 8 जनाको टोलीले तयार पारेको 3वटा सेटेलाइट।
तयार पार्यो। तर त्यो पठाउँदाखेरि चाहिँ त्यो एउटै तयार पारेको होइन, त्यति सबै मिले तिनवटा।
हजुर तीनवटा छ। एउटा नेपालको नेपाली स्याट 1 भन्ने चाहिँ नेपालको भयो, नेपाली स्याट 1, त्यसको नामाकरण चाहिँ नेपाली स्याट 1 भनेर गरिएको छ।
ए, स्याट वान।
त्यस्तै रावण 1, अब श्रीलङ्का यहाँले अन्दाज लाउन सक्नुहुन्छ, रावणको राजधानी भएको हुनाले होला त्यसको श्रीलङ्कनहरूको सेटेलाइटको नाम चाहिँ रावण 1 भन्ने छ भने त्यस्तै जापानले चाहिँ निरन्तर यो बर्ड्स परियोजना नै त्यहीँ सञ्चालन भएको हुनाले उसले पनि आफ्नो एउटा सेटेलाइट, यो तीनवटै न्यानो सेटेलाइटहरू एकसाथ प्रक्षेपण गरिँदैछ।
ए ए जापानको चाहिँ के नाम राखिएको छ?
जापानको ठ्याक्कै मलाई नाम सम्झना भएन, तर
यी तिनैवटा नानो स्याटेलाइट हो।
तिनैवटा न्यानो सेटेलाइट हो। हजुर
जस्तो जापानले त आफ्नो स्याटेलाइट पनि पठाइसकेको छ, उसले चाहिँ यो नानो पठाउनुको कारण?
हजुर, यसको अलिकति लामो इतिहास छ।
यसमा किन खर्च गरिरहेको?
यसको 2013 देखि युनाइटेड नेसन्ससँग सम्बन्धित युनोसा भन्ने एउटा संस्थासँग मिलेर त्यही क्युटेकले, यो जापान सरकार र युनोसा बिचको सम्झौता अनुरूप क्युटेकले 2013 देखि एउटा परियोजना सञ्चालन गर्यो।
हजुर,
त्यो चाहिँ पोस्ट भनौँ न पोस्ट स्नातक पोस्ट ग्रेजुएट लेभलमा नानो सेटेलाइटको टेक्नोलोजी लाई छिराउने, विद्यार्थीलाई सिकाउने र काममा लगाउने भनेर त्यो परियोजना सञ्चालन भयो। र त्यो 2015मा आइपुगेपछि त्यसले अर्को नामाकरण पायो, त्यो चाहिँ बर्ड्स परियोजना भन्यो।
बढ्छ भनेको राष्ट्रसङ्घले त्यसमा फन्डिङ गरिदियो होइन?
त्यसमा राष्ट्रसङ्घको फन्डिङ भन्नुभन्दा पनि सामान्यतया ती विद्यार्थीहरू जो पढ्छन् त्यहाँ, त्यो फेलोसिपमा फ्री कम्पिटिसनबाट सेलेक्सन हुने विद्यार्थीको फेलोसिप चाहिँ त्यो युनोसा मार्फत अथवा PNST भन्ने एउटा प्रोग्राम छ, त्यो प्रोग्राम मार्फत फन्डिङ हुन्छ पार्सियली। तर त्यो न्यानो सेटेलाइट बनाउन चाहिँ सम्बन्धित मुलुकले, जसको प्रेजेन्स चाहिँ स्पेसमा छैन, ती मुलुकले आफ्नो लगानी लगाएर यो मेरो देशको सेटेलाइट हो भन्ने अपनत्व ग्रहण गरून् भनेर उनीहरूले त्यो बाध्यात्मक अवस्था सिर्जना गरेका छन्। र हाम्रो
त्यसैले हाम्रो नानो सेटेलाइटको लागि चाहिँ हाम्रै देशबाट लगानी छ।
हजुर हो, हाम्रो यहाँलाई मैले अघि नै भने आभास कुमार मास्के भन्ने चाहिँ त्यो टिमको व्यवस्थापकीय भूमिकामा हुनुहुन्छ भने नास्टकै हरिराम श्रेष्ठ भन्ने नास्टकै इन्जिनियर साथी, उहाँ नास्टको पर्मानेन्ट स्टाफ पनि हो, त्यसमा संलग्न हुनुहुन्छ।
हरिहर श्रेष्ठ, हरिराम।
उहाँ आभास कुमार मास्के आफ्नो विद्यावारिधि PhD गर्दै हुनुहुन्छ, हरिराम श्रेष्ठ चाहिँ स्नातकोत्तर मास्टर्स डिग्री पढ्दै पनि हुनुहुन्छ र उहाँको यो साइडलाइन वर्कको रूपमा यो परियोजनाको सदस्यको रूपमा पनि काम गर्दै हुनुहुन्छ। यसरी उहाँहरूको संलग्नता रहेको छ।
बजेटको हिसाबले चाहिँ यो नानो सेटेलाइट बनाउनुको लागि नेपालले कति खर्चिनु पर्यो?
हजुर, कुल अब ग्राउन्ड स्टेसनको खर्च समेत जोड्दा झन्डै 2 करोड रुपियाँ चाहिँ हाम्रो लगानी भएको मान्नुपर्छ।
2 करोड, 1 करोड 82 लाख होला सम्भव यो।
हजुर, अब त्यो यो अब ग्राउन्ड स्टेसन बनाउने खर्च समेत जोड्दाखेरि चाहिँ लगभग 2 करोडको आसपास पुग्छ।
केही समय अगाडि नेपालले पनि सेटेलाइट ग्राउन्ड स्टेसन बनाउने भनेर केही खरिदको लागि बोलपत्र आह्वान गरे जस्तो लागेको छ होइन?
हजुर, स्वाभाविक हो, हामीले ग्राउन्ड स्टेसन आफ्नै नास्टकै परिसरमा खडा गर्नुपर्ने हुन्छ र त्यसका लागि चाहिने उपकरणहरू क्युटेकबाटै हामीले प्राप्त गरेको स्पेसिफिकेसन बमोजिमको उपकरण खरिद गर्न पर्ने, तर हामीले सिधै क्युटेकबाट पनि प्राप्त गर्न नसकिने र हाम्रो देशको खरिद नियमावलीलाई हामीले फलो गर्नुपर्ने भएको हुनाले अहिले टेन्डर प्रक्रियामा छ र चाँडै नै हामीले त्यो सामान खरिद गरेर त्यसको एक हप्ताभित्र हामी जडान गरेर यो चाहिँ न्यानो सेटेलाइटको ग्राउन्ड स्टेसन चाहिँ तयार पारिसक्छौँ।
हामीसँग सेटेलाइट ग्राउन्ड स्टेसन कहिलेदेखि, सेटेलाइट त नभनौँ, नानो सेटेलाइट ग्राउन्ड स्टेसन होइन?
अब भोलि बिहान पख त्यो लन्च हुने सेटेलाइट यहाँबाट गएर 400 किलोमिटर माथि, पृथ्वीदेखि माथि रहेको इन्टरनेसनल स्पेस स्टेसन भन्ने छ, यो ठुलो, त्यो पनि एक प्रकारको भूपग्रह नै हो। त्यहाँ विभिन्न देशका वैज्ञानिकहरू गएर बसेर अनुसन्धान गर्छन् र त्यो ठाउँमा गएर एक महिनासम्म त्यो त्यहीँ रहन्छ, स्टेसनभित्र रहन्छ र त्यसपछि मात्रै त्यो खुला रूपले विचरण गर्ने गरी स्पेसमा छोडिन्छ। यो एक महिनाभित्र हाम्रो आफ्नो चाहिँ योजना मुताबिक गएमा यो एक महिनाभित्र हामीले ग्राउन्ड स्टेसन रेडी गरेर त्यो सेटेलाइटले आफ्नो सिग्नल छोड्न थालेपछि हामीले रिसिभ गर्न सक्ने गरी हाम्रो पूर्व तयारी गरिराखेका छौँ।
नानो सेटेलाइटबाट हामीले के के सूचना प्राप्त गर्न सक्छौँ?
मूल रूपमा अहिले पठाइएको न्यानो सेटेलाइटमा त केही रिसर्च, त्यो सेटेलाइट बनाउने प्रविधिमै केही अनुसन्धानका पाटा पनि इनबिल्ट छ होइन। त्योभन्दा बाहेक चाहिँ किनभने अब सेटेलाइट भनेको स्पेसमा गएर सर्भाइभ गर्नुपर्ने हुन्छ, त्यहाँ इलेक्ट्रोनिक सर्किटरी हुन्छ होइन, अप्टिकल सिस्टम क्यामेराहरू जडित हुन्छ, भनेपछि त्यसमा आफै पनि केही प्रयोगहरू भइराखेका हुन्छन् होइन।
पऱ्यो।
त्यो चाहिँ विभिन्न बनाउने संस्थाहरूको चाहिँ रिसर्चको पाटो भयो भने हाम्रो पाटोबाट चाहिँ हामीले हाम्रो आफ्नो टोपोग्राफी, हाम्रो सतहको नेपाल भूभागको चाहिँ तस्बिर खिच्न सक्छौँ। यो 5 मेगा पिक्सेलको क्यामेरा जडित सेटेलाइट भएको हुँदा त्यहाँ चाहिँ नेपालको एउटा तस्बिर लिने काम हुन्छ भने अर्को चाहिँ हाम्रो म्याग्नेटिक चाहिँ फिल्ड, अर्थको म्याग्नेटिक फिल्डको स्टडी गर्ने म्याग्नेटोमिटर पनि त्यसमा जडान गरिएको हुनाले त्यसले त्यो पनि स्टडी गर्छ।
भनेको दुईवटा कुरा चाहिँ यसले महत्त्वपूर्ण कुरा गर्नु।
मूलत दुईवटा।
तीनवटा भनौँ न, किनभने एउटा त ऊ आफै सर्भाइभ कसरी गर्छ भन्ने सूचना पनि हामीलाई प्राप्त हुन्छ,
हो, एब्सोल्युटली। त्यसमा इनबिल्ट भएको प्रविधि आफैको पनि परीक्षण हो त्यो, होइन?
परीक्षण हो।
त्यस कारणले त्यो पनि
किनभने भोलि त हामीले यहाँ सेटेलाइट, नानो स्याटेलाइट स्टेसन बनाइसकेपछि त प्रक्षेपण पनि यहाँबाट गर्छौँ होला कि सक्दैनौँ?
हाम्रो देशबाटै प्रक्षेपण गर्ने भन्ने कुरा चाहिँ अहिले कल्पना नगरौँ, होइन? तर हाम्रो देशका नाममा देशको लगानीका साथ व्यावसायिक प्रयोजनका लागि, जस्तै यहाँहरूको अब सेटेलाइट कम्युनिकेसन छ, होइन, ब्रोडकास्टिङ भयो, अब नेभिगेसनको पर्पस होला, वेदर फरकास्टको कुरा होला, यी सबै सेटेलाइटको मद्दतबाट नै गरिन्छ अहिले।
गरिन्छ।
अब अहिले मूलत टेलिकम र ब्रोडकास्टिङलाई जोडेर हामीले हाम्रो देशकै व्यावसायिक सेटेलाइट भूपग्रह प्रक्षेपण गर्ने तयारी चाहिँ 3 वर्षभित्र गर्दैछौँ फ्रान्ससँग मिलेर भन्ने चाहिँ समाचारमा आइ नै सकेको छ, यहाँ जानकार हुनुहुन्छ। र त्यो सेटेलाइट भनेको अहिले रहेको लेभल अर्बिटभन्दा धेरै माथि, अर्थात् त्यो झन्डै झन्डै 35,000 किलोमिटर माथि रहने, हजुर, अहिले 400 किलोमिटरमा मात्र रहने।
किलोमिटर, अहिलेको त 400 किलोमिटर होइन
र त्यो सेटेलाइटको आयु पनि 15 वर्ष हुन्छ सामान्यतया भने, हजुर,
हुन्छ। यो चाहिँ नानो सेटेलाइटको आयु चाहिँ जम्मा 3 वर्ष मात्रै होइन?
अब अधिकतम 3 वर्ष, नभए 1 देखि 3 वर्ष सामान्यतया हेरिन्छ।
3 वर्ष। अब त्यो त्यहाँ कति एक्जिस्ट गर्छ त्यसकै आधारमा आयु निर्धारण हुन्छ।
अवश्य त्यो त्यहाँ कसरी खप्छ, कसरी चल्छ भन्ने कुराले त्यसको आयु निर्धारण गर्छ। त्यसमा जडित जुन हो पावर सोर्सहरू छन्, ब्याट्री छ, होइन, सोलर प्यानल छ जडित, त्यसको फङ्सनिङले पनि निर्धारण गर्ने भयो कतिपय कुराहरू।
ए भनेको ती चिजहरू कति टिक्न सक्छन् त्यसपछि त्यो समग्र।
हजुर हजुर, सामान्यतया त्यो अधिकतम 3 वर्ष, कहिलेकाहीँ अब राम्रो बेस्ट केसमा 3 वर्ष अगाडि पनि जान सक्छ, तर सामान्यतया 1 वा 2 वर्ष भनिन्छ त्यो लोवर अर्बिटमा रहने सेटेलाइटहरूको लाइफ, होइन? र अब त्यो गुड केसमा चाहिँ 3 वर्ष वा अलिकति बढी पनि जान सक्छ।
अब हामीले सेटेलाइट त्यहाँ पठायौँ होइन, हाम्रो लागि भनेर त्यहाँ सेटेलाइटको स्पेस छ?
हजुर, होइन, यो अब हाम्रो लागि भनेर जुन व्यावसायिक प्रयोजनका लागि पठाउने सेटेलाइटको स्पेस जुन आइटियुले निर्धारण गरेको हुन्छ त्यसमा यो रहने होइन, यो भिन्न प्रयोजनको लागि रहेको हुनाले त्यो हाम्रो स्पेस भन्ने हुँदैन त्यहाँ।
जहाँ रहन्छ नि त्यो रहने स्थानलाई पनि हामीले शुल्क तिर्नुपर्छ कि पर्दैन?
हजुर, पर्दैन पर्दैन पर्दैन।
त्यो चाहिँ पर्दैन,
हामीले जे शुल्क तिरेका छौँ त्यही नै अन्तिम शुल्क हो।
अन्तिम शुल्क हो, त्यसबाहेक शुल्क लाग्दैन।
हजुर, त्यो ग्याजेट्स जुन हो, हार्डवेयर बनाउने, त्यो डिजाइन गर्ने फेजमा लाग्ने सम्पूर्ण खर्च त्यसमा कभर गरिएको छ, त्यसमा प्रक्षेपण गर्दाको खर्च पनि त्यसले समेटेको छ। त्यस कारणले हामीले छुट्टै कुनै शुल्क तिर्नु पर्दैन यस बाबत।
अब यो चाहिँ हामीले बर्ड्स प्रोजेक्टको, बर्ड्स 3 प्रोजेक्टको सहयोगमा हामीले लगानी गऱ्यौँ अनि अरू देशका पनि वैज्ञानिकहरूको सहयोग रह्यो र पठायौँ।
बर्ड्स 3 प्रोजेक्ट। हजुर हजुर हजुर
त्यसपछि अब हामी व्यावसायिक प्रयोजनका लागि सेटेलाइट पठाउँदैछौँ नि, त्यो फ्रान्ससँगको सहकार्य होइन,
हजुर, त्यस्तो समाचारमा आएको छ, यो 3 वर्षभित्र पठाउने भन्ने नेपाल सरकारको योजना रहेको।
योजना छ।
हजुर,
त्यो योजना तपाईँहरूसम्मै चाहिँ त्यसको ठोस के के कुराहरूमा
त्यो योजनाको बारेमा बृहत एउटा छलफलमा चाहिँ पत्रकारहरूसँगै गोष्ठीमा नेपाल टेलिकम अथोरिटी कै एकजना विज्ञ, पहिले टेलिकमको रिटायर्ड चाहिँ इन्जिनियर सरले प्रेजेन्ट गर्नुभएको थियो त्यसको डिटेल्ड फिजिबिलिटी। त्यो हिसाबले हेर्दाखेरि करिब 15-20 अरबको योजना छ। सामान्यतया हो भने आजभन्दा केही वर्ष अगाडिको अवस्थामा त्यो 30 अरबै जस्तो पर्न सक्ने रहेछ।
पर्न सक्थ्यो?
अहिले अब यो प्रविधिको विकास सँगसँगै त्यसको कस्ट पनि, लागत मूल्य पनि घट्दै जाने क्रम छ। त्यसले गर्दा 15 देखि 20 अरबसम्म लाग्न सक्छ भन्ने अनुमान गरिएको छ। त्यो चाहिँ अब किलोग्राममा होइन, टनमा हुने कुरा भयो। हजुर,
यो चाहिँ
यो 1.3 किलोग्राम, हजुर, 1300 ग्राम भनौँ न।
थोरै मात्रै, ग्राम मात्रै यो चाहिँ।
हजुर हजुर
अब यो हामीले जस्तो व्यावसायिक प्रयोजनका लागि सेटेलाइट पठायौँ भने एउटा त हामीलाई 20-30 अर्बको बजेट छुट्याउनु पर्यो होइन, तर त्यसबाहेक चाहिँ अर्बौँ पैसा त हाम्रो फेरि सेटेलाइट मार्फत विदेशी राखेको छ, सेटेलाइटको शुल्क मार्फत टेलिकमले बुझाइराखेको छ, टेलिभिजनहरूले ब्रोडकास्टिङको बुझाइराखेको अवस्था छ होइन।
हजुर, अवश्य अवश्य, ठिक हो, ठीक हो,
यी विविध क्षेत्रबाट जाने पैसा चाहिँ रोक्न सक्ने गरी पठाउन सकौँला हामीले, के अपेक्षा गर्न सकिन्छ?
हो सक्नुपर्छ। हामीले त्यसको इन्टरनल रेट अफ रिटर्न चाहिँ हाम्रो जति लगानी हुन्छ राज्यको तर्फबाट, त्यो चाहिँ यहाँ व्यावसायिक प्रयोजनमा हुने यो ब्रोडकास्टिङ कम्पनीजहरूले, टेलिकमहरूले त्यसको फुल स्केलमा युटिलाइज गरेर त्यो चाहिँ हाम्रो लगानीको पनि केही ब्याज थपेर मुनाफा चाहिँ हामीले निकाल्न सकेनौँ भने त्यो जोखिम लिएर पठाउनुको कुनै अर्थ रहँदैन, होइन? एउटा त होला हाम्रो आफ्नै सेटेलाइट छ भन्ने चाहिँ होला, तर त्यसको अर्थ रहँदैन। त्यही भएर अहिले सरकारले पनि अन्य देशहरूसँग मिलेर पठाउन खोजेको कारण चाहिँ सकभर त लागत मूल्य घटोस् र जोखिम कम होस्, होइन, त्यो नाफामुखी होस्, हाम्रो देशको
कम होस्। कम्तीमा पनि आफ्नो व्यावसायिक प्रयोजन चाहिँ त्यसबाट
हजुर आफ्नो सेटेलाइटबाट हाम्रो आफ्नो आन्तरिक चाहिँ अभाव चाहिँ पूर्ति गर्न सकियोस्, आवश्यकता पूर्ति गर्न सकियोस् भन्ने।
पूर्ति गर्न सकियोस्। अब फेरि कतिपय त यो सेटेलाइट भनेको एउटा सूचना प्रविधिलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई मोनिटरिङ गर्ने सबै कुरा त त्यसमार्फत नै गरिराखेका हुन्छ नि, होइन?
पक्कै पक्कै
त्यसो गर्दाखेरि हामीले कतिपय टेलिकम कम्पनीहरू बाहिरबाट लगानी गर्न आइरहेका छन्, होइन?
हजुर
अन्य त्यस्ता खालका प्रविधियुक्त कम्पनीहरू पनि आउलान् भोलिका दिनमा, आउँदैनन् भनेर चाहिँ निराश हुनु त भएन।
आउँछन्, भएन भएन,
त्यसरी आउँदाखेरि तिनीहरूले हाम्रै सेटेलाइट प्रयोग गर्नुपर्ने भन्ने तहसम्म हामी गयौँ भनेदेखि त हामी त नाफामा जान्छौँ होला।
नाफामा जानै पर्छ, हामीसँग त्यो कुनै कन्डिसन छैन। किन सेवा त हामीले अहिले पनि पाइराखेका छौँ विदेशी सेटेलाइटको माध्यमबाट। हामीले आफ्ना हो हाम्रो व्यावसायिक चाहिँ उपयोग त गरिराखेकै छौँ, तर हामीले हाम्रो पठाउनुको अर्थ, हाम्रो यत्रो लगानी जोखिमसहित पठाउन खोजेको अर्थ चाहिँ हामी त्यो अनकन्डिसनली हामीले त्यो नाफामुखी केही न केही फाइदा चाहिँ हाम्रो हुनुपर्छ भन्ने नै हो अहिलेको बिजनेस प्लानमा।
हामी थाइकम भन्छौँ, के भन्छौँ, होइन?
त्यसैमा एनटिए चाहिँ क्रियाशील छ जस्तो लाग्छ मलाई।
जस्तो विभिन्न देशहरूले चाहिँ सेटेलाइट म बनाइदिन्छु, लोन पनि म दिन्छु भनेर पनि प्रस्ताव हालेको पाइएको थियो केही वर्ष अगाडिदेखिको सन्दर्भमा चाहिँ एनटिएमा प्रपोजल हाल्ने, त्यसपछि अझ राजनीतिक दौडधुप पनि गरिराखेको, यो चाहिँ हामीलाई दियो भनेदेखि हामी गरिदिन्छौँ भनेर के इन्ट्रेस्ट हुन्छ यस्तो?
हजुर हजुर हो, यहाँले अब सही कुरो भन्नुभयो। विभिन्न देशहरू सेटेलाइट बनाउन सक्षम देशहरू छन्, कतिपय प्रक्षेपण गर्न 12वटा देशबाट प्रक्षेपण गर्न सक्ने फेसिलिटी उनीहरूको देशमा छ। अब उनीहरूको एक खालको बिजनेस पनि हो नि, होइन? त्यो बिजनेसका लागि उनीहरूले हामीलाई अलिकति लोभ्याउने कुरा त्यो जायजै जस्तो लाग्छ।
होइन, जस्तो होइन, यी प्रस्तावहरूमध्ये मेरो प्रस्ताव चाहिँ स्वीकृत गरिदिनुहोस्, म व्यावसायिक प्रयोजनका हिसाबले म यति म बनाउँछु भनेर एउटा टेन्डरिङको प्रोसेसमा आउनु एउटा पाटो हो।
ठिक हो।
अर्को चाहिँ लगानी पनि मै गर्छु,
हजुर
सेटेलाइट पनि बनाइदिन्छु, यहाँ स्टेसन पनि बनाइदिन्छु, तर मलाई दिनु भनेर प्रस्ताव गर्ने देशहरू पनि पाइए कि
हजुर, त्यस्तो अब नेपाल सरकारसँग पनि विज्ञको टोली पक्कै छ, होइन? त्यसले पनि जाँच पडताल गर्छ। त्यो एसेसमेन्टमा यदि हामीलाई फाइदाजनक देखियो भने नेपाल सरकारसँग त्यो राइट रिजर्भ छ, मन्त्री परिषदको स्वीकृति गराएर अगाडि जान सक्ने।
होइन? यो त जस्तो सरकारले त्यसको विषयमा ठिक लागेकाहरूलाई स्वीकृत गर्छ, तर सेटेलाइट कुनै देशमा राख्दाखेरि त्यसको फाइदा के हुन्छ, इन्ट्रेस्ट के हुन्छ र?
हजुर हजुर, कुनै देशको आफ्नो सेटेलाइट हुँदाखेरि अब मैले अघि नै यहाँलाई भनिसकेँ, धेरै कुराहरू हुन्छ त्यसको। अब हाम्रो मौसमको अध्ययन गर्नका लागि, मौसम अब वेदर फोरकास्ट भनौँ, पूर्वानुमान गर्नका लागि फोकस सेटेलाइट हामीले पठाउन सक्यौँ भने, हालसालै बाह्र पर्साको हुरी बतासको कुरो गर्नुभयो त हाम्रो आफ्नो समस्यामा केन्द्रित रहेर हामीले त्यसलाई उपयोग गर्न सक्छौँ, होइन? हाम्रै अब कहिलेकाहीँ सीमा विवादका कुराहरू त्यो यो सर्वे गर्नका लागि पनि अब रिमोट सेन्सिङ प्रयोजनका लागि हामीले पठाउन सक्छौँ। हामी कहाँ प्राकृतिक प्रकोप विभिन्न खालका छन्, सुनामीभन्दा बाहेक हरेक खालका। अब हामीसँग टोर्नेडो थिएन भन्यौँ, अहिले अब त्यो टोर्नेडो पनि सुरु भयो।
टोर्नाडो
भनेपछि प्राकृतिक प्रकोप को पनि धनी देश जस्तो देखिएको यो मुलुक को त्यो प्रकोप न्यूनीकरणका लागि, त्यसको जोखिम न्यूनीकरणका लागि पनि आफ्नो सेटेलाइट हुँदाखेरि सहज हुन्छ भने विभिन्न व्यावसायिक प्रयोजनको लागि त छँदैछ। त्यस कारणले त्यो क्रमशः देश विकसित हुँदै जाँदा हामीले भिन्न भिन्न प्रयोजनका लागि भिन्न भिन्न सेटेलाइट पठाउने दिन पनि आउला, तर अहिले तत्कालै चाहिँ हामीले यो सबै कुराका लागि अरू देशका सेटेलाइटको माध्यमबाट तथ्याङ्कहरू किनेर हुन्छ कि अब सर्वसुलभ चाहिँ फ्रीमै उपलब्ध गर्ने तथ्याङ्क लिएर पनि विश्लेषण गर्नुपर्ने अवस्था छ आजको डेटमा। तर अब हाम्रो विकास क्रमसँगै हामी समृद्ध हुँदै जाँदाखेरि त्यस्तो दिन पनि आउला। विभिन्न देशका आफ्ना आफ्ना 500 भन्दा बढी सेटेलाइट अमेरिका एक्लैले प्रक्षेपण गरिरहेको छ, होइन?
हो, यो एक्लैले कसैले त्यति धेरै सेटेलाइट पठाएका छन्, हामी पनि नानो मात्रै भए पनि सेटेलाइट पठाएर चाहिँ एउटा केही त अध्ययन गर्छौँ, केही त सुरुवात गऱ्यौँ भन्ने चरणमा छौँ।
हो हजुर
यी सेटेलाइटहरू हामी पठाउँछौँ, पठाइसकेका ती चाहिँ तिनको निश्चित आयु हुन्छ, आयुपछि तिनीहरू त्यहीँ डिस्ट्रोय हुन्छन्।
हजुर,
त्यसले त्यो हाम्रो स्पेसलाई चाहिँ प्रदूषित बनाउँदैन?
त्यो जलेर जान्छ, होइन? त्यो चाहिँ यहाँले भन्नुभएको ठिकै हो। अब स्पेसमा अहिले पनि थुप्रै सेटेलाइटहरू डेब्रीको रूपमा रहिराखेका छन्, होइन? त्यो पृथ्वीमा खस्ने बेलामा चाहिँ त्यो जलेर नष्ट हुन्छ आफै, त्यसले त्यहाँ प्रदूषित गर्ने कुरो भएन। तर त्यो ओभर क्राउडेड चाहिँ जुन हामीले जियो स्टेसनरी सेटेलाइट रहने ठाउँमा चाहिँ थुप्रै सेटेलाइटहरू ओभर क्राउडेड भएर रहेको अवस्था चाहिँ हो। तर पनि हामीले त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था छैन, किन समृद्ध राष्ट्रहरूले पाएका स्पेस चाहिँ उनीहरूले युज गर्छन्, उनीहरूका विभिन्न प्रयोजन छ होइन।
यो स्पेसको डिभिजन चाहिँ कसरी हुन्छ? हाम्रो पनि छ अरे स्पेस होइन,
यो चाहिँ आइटियु भन्ने हजुर संस्थाले त्यो निर्धारण गरे हुन्छ। हाम्रो पनि स्पेस एलोकेट गरिएको छ र उसले बारम्बार हामीलाई सूचित पनि गरिराखेको छ, यदि चाँडै हामीले हाम्रो त्यो स्पेसमा सेटेलाइट पठाएनौँ भने कि त अब त्यो कसैलाई भाडामा दिनुपर्ने हुन्छ अथवा अरूले उपयोग गर्न सक्ने सम्भावना हुन्छ भनेर उसले हामीलाई झकझकाइ पनि रहेको परिस्थितिमा पनि हामीले व्यावसायिक प्रयोजनका लागि सेटेलाइट पठाउनु पर्ने एउटा बाध्यात्मक अवस्था पनि राष्ट्रका सामु हो।
अवस्था छ। तर अब कति समयभित्र हामी सक्छौँ, सकारात्मक सोच राखौँ होइन।
हो, अवश्य,
अब अलिकति चाहिँ विकास र विज्ञान प्रविधिसँग जोड्ने कुरा गरौँ है।
हजुर
हामी कृषिमा पनि वैज्ञानिक खेतीको कुरा गर्छौँ है, अनि हरेक क्षेत्रलाई चाहिँ वैज्ञानिक बनाइसकेपछि, वैज्ञानिक प्रविधि जोडिसकेपछि मात्रै त्यसमा साँच्चीकै विकास भयो भनेर ठान्छौँ।
हजुर, ठिक हो,
त्यस्तो कामका लागि चाहिँ हाम्रो विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान छ, त्यसले खालि यो प्योर साइन्समा सँग मात्रै यसले सम्बन्ध राख्छ कि यस्ता कृषि क्षेत्रसँग जोडिने कुरा के हुन सक्छ अथवा अन्य क्षेत्रहरू जो विकाससँग जोडिने कुरामा चाहिँ प्रविधि जोड्ने कुरासँग चाहिँ सम्बन्धित हुन सकिन्छ भनेर अनुसन्धान पनि गर्छ।
हजुर हो। अब यहाँलाई एकदम राम्रो प्रश्न सोध्नुभयो यहाँले। मूलत हाम्रो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, हाल नास्ट भन्छौँ हामी, पहिले त्यो रोनास्टको रूपमा
त्यो रोयल नेपाल भनेको हुनाले
2039 सालमा स्थापना हुँदाखेरि हामीलाई ऐन चाहिँ अलिक पछि आयो, तर त्यो रोयल चार्टरबाट स्थापना हुँदाखेरि नै एउटा चाहिँ म्यान्डेट, राष्ट्रिय म्यान्डेट दिएको छ। त्यसमा चारवटा मूल रूपमा हाम्रो कामहरू छ। एउटा यो विज्ञानको अनुसन्धान, विज्ञान वा प्रविधिको अनुसन्धान मार्फत नवीन ज्ञानको सिर्जना गर्ने र त्यो ज्ञानमा आधारित भएर हामीले प्रविधिको, नवीन प्रविधिहरूको विकास गर्ने होइन। र त्यो प्रविधि भन्ने बित्तिकै हामी चाहिँ उद्योगसँग जोडिने, उद्यमशीलतासँग जोडिने, जनतासँग जोडिने, बजारसँग जोडिने विषयवस्तु हुन्छ।
जोडी
त्यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ विज्ञान र प्रविधि अहिले पनि हामी वैज्ञानिक समाज बनिसकेको छैन। विभिन्न कुरीतिहरू होइन, कुसंस्कारहरूले ग्रसित समाज छ। त्यसमा वैज्ञानिक चेतना प्रसार गर्ने जिम्मेवारी पनि नास्टलाई दिएको छ। यहाँलाई स्मरण रहोस्, हाम्रो नेपालको पहिलो जुन बेला रेडियो नेपाल मात्रै रहँदाखेरि रेडियो नेपालबाट विज्ञान प्रविधि कार्यक्रम बजाउने काम पनि हो, यहाँलाई स्मरण छ।
विज्ञान प्रविधि भनेर।
त्यस्तै टेलिभिजनको सुरुवातसँगै पनि नेपाल टेलिभिजनबाट विज्ञान प्रविधि कार्यक्रम प्रसारण गर्ने नास्ट अग्रणी संस्था हो। विज्ञानका ठुल्ठुला सम्मेलनहरू गर्ने काम पनि यसैले गर्छ। विज्ञान प्रविधिमा लागेका मूर्धन्य व्यक्तित्वहरूलाई, युवादेखि लिएर वृद्ध अवस्थामा गएका वैज्ञानिक प्राध्यापकहरूलाई पनि सम्मान गर्ने, पुरस्कृत गर्ने काम पनि नास्टले गर्छ। विभिन्न ठाउँमा विज्ञान मेलाहरू मार्फत वैज्ञानिक चेतनाको प्रसार गर्ने काम पनि नास्टले गर्दै आएको छ। भनेपछि विज्ञान र प्रविधिको प्रवर्धनको जिम्मा पनि नास्टले अग्रणी रूपमा वहन गर्दै आएको हो होइन। त्यस्तै प्रविधिको कुरो मैले गर्दाखेरि प्रविधि हस्तान्तरण हाम्रै देशमा मात्रै उपलब्ध भएको प्रविधि भन्ने हुँदैन। विश्वका अन्य कुनामा उपलब्ध प्रविधिलाई पनि नेपाली समाजको आवश्यकतासँग जोड्ने गरी हस्तान्तरण गर्ने काममा पनि नास्ट सुरुदेखि नै लागि परेको छ। र चौथो चाहिँ राष्ट्रको विज्ञान प्रविधिको एउटा थिङ्क ट्याङ्क को रूपमा पनि नास्ट रहेको छ र यसले विज्ञान प्रविधिका नीतिहरू बनाउने वा बनाउन सहयोग गर्ने नेपाल सरकारलाई त्यो पनि अग्रणी जिम्मेवारी। राष्ट्रमा कहिलेकाहीँ आपद विपद आइपर्दाखेरि अप्ठ्यारो परिस्थितिहरूमा वैज्ञानिक समाधान, वैज्ञानिक विश्लेषणबाट यो कुरो यस्तो हो वा यस्तो होइन भनेर पुष्टि गर्ने काम पनि आफ्नो स्थापना कालदेखि
अब यसको लक्ष्य हेरियो भनेदेखि यति बृहत छ, यसले नेपाल सरकारलाई विज्ञान प्रविधि क्षेत्रका सल्लाहकारको भूमिका पनि निर्वाह गर्छ, नीति निर्माणमा पनि सहयोग गर्छ, कतिपय कुरामा सहभागी आफै हुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि नागरिकलाई विज्ञानको सूचना प्रवाह गर्ने दायित्व पनि उसले बोकिरहेको छ।
अवश्य,
यति ठुला दायित्वसँग जोडिएको अरू चाहिँ विकास प्रविधि, विकाससँग चाहिँ प्रविधि जोड्ने र त्यसलाई वैज्ञानिक बनाउने यति बृहत जिम्मेवारी बोकेको नाससँग बजेट चाहिँ कति छ?
हजुर ठिक। बजेट अब पछिल्लो कालखण्डलाई म कोट्याउन चाहन्न। हालसम्म हामीले झन्डै 2.25 अरब बजेट अहिले धेरै लामो कालखण्ड पार गरेर आइसक्दाखेरि पनि हामीसँग 36-37 वर्षको इतिहासमा जम्मा 2.25 अरब रुपियाँ त्यहाँको कर्मचारीका तलब, वैज्ञानिक प्राविधिकका तलब, सुविधा, हाम्रा पूर्वाधार विकास होइन, हाम्रा भवन निर्माणदेखि लिएर यी सबै कुरा त्यसमा समेट्नुभयो भने त्यसको 1/4 रकम पनि हाम्रो अनुसन्धानका लागि भने उपलब्ध भएको अवस्था होइन।
अनुसन्धान भएको छैन।
अब यो पुरानो अवस्था भयो, यसलाई म कोट्याउन चाहन्न धेरै। र हालको अवस्थामा अहिले हामी
चालु आर्थिक वर्षको बजेट चाहिँ
हाम्रो 30 करोड हाराहारी, हजुर 30 करोड हाराहारी, त्यसमा पनि हाम्रो मूल रूपमा 10 करोड रुपियाँ चाहिँ बिल्डिङ, हाम्रो प्रविधि भवन बनाउनका लागि भनेरै छ होइन।
33 करोड होला सम्भवतः,
अब त्यसको 10 करोड जति यहाँले चाहिँ कर्मचारीका तलबहरू सामान्य प्रशासनिक खर्चहरूको लागि भनेर छुट्याउनुहोस् भनेपछि एकदम नगण्य मात्रामा 12-13 करोड पनि छैन, मुस्किलले 6-7 करोड रुपियाँ चाहिँ यो पुरस्कार अनुसन्धानमा त्यो पनि छैन।
खर्चमै जान्छ, बाँकी रह्यो 12-13 करोड अनुसन्धानमा छ,
अझ पुरस्कारहरूको लागि पनि त्यसैबाट खर्च हुन्छ, विभिन्न सम्मेलन खर्च पनि त्यसमै समावेश छ।
पुरस्कारमा छ, अनि सम्मेलन गर्ने खर्च होला होइन
त्यस कारणले मुस्किलले 4 देखि 5 करोड रुपियाँ चाहिँ हाम्रो नेट चाहिँ अनुसन्धानका लागि छुट्याएको छ।
करोड। यो त बजेटको हिसाबले हेरियो भनेदेखि त एउटा धनाढ्य व्यक्तिले एकदम महत्त्वाकांक्षी भएर एउटा विषयको अनुसन्धान चाहिँ मै गर्छु भनेर छुट्याउन सक्ने जति बजेट चाहिँ राज्यले राज्यको प्रमुख अनुसन्धान संस्थालाई छुट्याउँदो रहेछ।
हजुर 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 हजुर। तर अब यसमा म यहाँलाई अलिकति, किनभने हाम्रो अहिले अभ्यस्त के भएको छ भने हरेक कुरामा सरकार राज्य भनेर आफू त्यहाँबाट छुट्टै भएर चाहिँ व्याख्या गर्ने गर्छौँ।
अब त्यसले हाम्रो
त्यसमा केही हदसम्म हामी आफू पनि दोषी छौँ। हामी वैज्ञानिक प्राविधिकले पनि सायद नीति निर्माताहरूलाई, यहाँका राजनीतिक कर्मीहरूलाई, राजनीतिज्ञहरूलाई हामीले बुझाउन सकेनौँ।
बुझाउने सट्टा गुनासो मात्रै गऱ्यौँ कि होइन?
अवश्य विगतको त्यो चाहिँ अवस्था रह्यो। हामीले अलिकति राम्रो चित्तका साथ सरल भाषामा यसको उपादेयता चाहिँ उहाँहरूलाई बुझाउन सकेनौँ जस्तो लाग्छ एक कुरा। र हामी आफै पनि कस्तो रह्यौँ भने कतिपय बेलामा आत्मकेन्द्रित पनि भयौँ होला। त्यस कारणले म आत्मआलोचनाबाट सुरु गर्छु कि वैज्ञानिक जगतको पनि कन्सर्टेड एफर्ट चाहिँ देशलाई विज्ञान प्रविधि मार्फत समृद्ध बनाउन सकिन्छ भनेर राजनीतिको विश्वास जित्न नसक्नु त्यो हाम्रो पनि कमजोरी रह्यो होला। र राज्यले पनि विज्ञान प्रविधि भन्ने चिज चाहिँ विदेशबाट आयात गर्ने मात्रै विषयवस्तु हो होइन, यो चाहिँ अरू अन्य देशबाट, किनभने विज्ञान त होला, विज्ञान भनेको सर्वव्यापक हुन्छ, science is universal, technology is local भन्छ। अर्थात् विज्ञानका सिद्धान्तहरू न्युटनले प्रतिपादन गरेको बेलायतमा भए पनि त्यो विश्वव्यापी रूपमा, यहाँले रकेटको कुरो गर्नुभयो, रकेट उडाउन न्युटनको थ्योरी प्रयोग हुन्छ, त्यो अमेरिकामा होस् जर्मनीमा होस् जहाँ पनि त्यस्तै हो।
त्यही हो,
भनेपछि विज्ञानका सूत्रहरू सिद्धान्तहरू चाहिँ सर्वव्यापी हुन्छन्, तर प्रविधि भनेको कुरा चाहिँ हाम्रो स्थानीय समस्या समाधानमा केन्द्रित हुनुपर्ने भावनाले प्रविधि विकासमा हामीले ठुलै लगानी गर्नु पर्थ्यो, त्यसमा हामी चुकेकै हो। र हामीले आर्जन गरेका जुन ज्ञान सिपलाई पनि उद्यमशीलतासँग जोडेर औद्योगिकरणलाई टेवा दिनुपर्ने काम चाहिँ हामीले गर्न सकेनौँ। यो र चक्र टकमा चाहिँ केन्द्रित विज्ञान शिक्षा प्रणालीको कारणले गर्दाखेरि पनि यो गलत शिक्षा प्रणाली चाहिँ विगतमा हामीले भोग्यौँ धेरै, जो चाहिँ विज्ञानको।
त्यो हाम्रो बाध्यता विडम्बना के थियो अब थियो होइन।
हजुर ठिक हो,
आजको दिनमा चाहिँ अब हामीले नानो स्याटेलाइट पठायौँ, कम्तीमा हाम्रो आफ्नो के अरे स्याटेलाइट स्पेसबाट तलैबाट भए पनि हाम्रो आफ्नो म्याप त्यहाँबाट एक्चुअल म्याप निकाल्न सक्छौँ हामी आफै होइन। त्यसपछि हाम्रो म्याग्निच्युड कुन अवस्थामा छौँ भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ होइन,
हजुर म्याग्नेटिक अर्थको म्याग्नेटिक फिल्डको बारेमा स्टडी गर्न सक्छ।
फिल्ड होइन, त्यसका बारेमा जानकारी राख्न सक्छौँ।
हजुर
अब हामीले पठायौँ भनेदेखि कस्तो पठाउनु पर्ने रहेछ भन्ने जानकारी पनि त्यसको एक्जिस्टेन्सबाट थाहा पाउँछौँ।
ठिक हो, ठिक ठिक हो।
त्यसबाहेक हामीले अब हाम्रो स्याटेलाइट भएपछि के के कुरा गर्न सक्छौँ, त्यसका लागि राज्यले लगानी गर्नका लागि तयार हुने कि नहुने, त्यसलाई टिकाउनको लागि भनेर यो बहस गराउन अनि बजेटभन्दा अगाडि नै यो कुरा राजनीतिक नेतृत्वमा विश्वास दिलाएर बजेट बढाउन सक्षम हुनुहोला अथवा यो चाहिँ बिस्तारै हुँदै जाला भनेर बस्ने हो?
मलाई के लाग्छ भने अहिले तपाईँहरूलाई विशेष गरी सञ्चारकर्मीहरूलाई म विशेष रूपमा नासको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूले केही समय यता घनीभूत रूपमा हाम्रा क्रियाकलापहरूलाई चाहिँ सबैका समक्ष ल्याउनमा यहाँहरूको अग्रणी भूमिका छ र यसले गर्दा मलाई लाग्छ यो टेलिभिजनमा प्रसारण हुने कार्यक्रम, समाचारहरू चाहिँ पक्कै पनि यहाँ राजनीतिक कर्मीहरू, सरकारमा रहनुभएका मान्छेहरूको पनि पहुँचमै रहन्छ, उहाँहरूले पनि बुझ्नुहोला। र बिस्तारै यो हामीले आत्मसम्मान गर्ने मात्रै होइन, अब स्पेससँग हाम्रो नजिकको नाता, मैले एकजना रसियन रुसी अन्तरिक्ष यात्रीले मलाई बताउनु भएको थियो एउटा कार्यक्रममा नास्टमै, तिमीहरूको अन्तरिक्षसँग सबैभन्दा नजिकको साइनो छ विश्वकै अन्य मुलुकहरू को तुलनामा भन्नुभयो हो।
हाम्रो माउन्ट एभरेस्टको कारणले
किनभने अन्तरिक्षबाट सबैभन्दा नजिक पर्ने भूभाग नै हाम्रो चाहिँ सगरमाथाको चुचुरो हो।
सगरमाथा।
त्यस कारणले गर्दा अन्तरिक्षसँग सबैभन्दा नजिकको साइनो यदि कुनै देशको छ भने त्यो नेपालको छ भन्नुभएको थियो र साँच्चै त्यो वास्तविकता पनि हो, होइन। त्यस कारणले त्यो ठाउँमा सानै सही, होइन, हाम्रा आफ्ना मान्छेहरू सामेल भएर उनीहरूले तयार पारेको चिज चाहिँ हामीले प्रक्षेपण गरेर हाम्रो झन्डा, नेपालको झन्डा चाहिँ अन्तरिक्षमा पुग्दैछ भनेपछि त्यो झन्डा अङ्कित चाहिँ चिज पुग्दैछ भने त्यो
बजेटको हिसाबले पनि त्यति ठुलो बजेट खर्चिराखेका छैनौँ अहिले त हामीले, होइन?
छैन। अवश्य अवश्य,
अब हामीले कम्तीमा अनुसन्धानमा व्यक्तिले गर्ने जति खर्च भनिहालेँ मैले, होइन, त्यसलाई हामीले 20 गुणा 30 गुणा बढाउने र कम्तीमा हाम्रो अनुसन्धान केन्द्र यहाँ छ, यो अनुसन्धान केन्द्रमा चाहिँ हामी विदेशबाट एउटा विज्ञहरू ल्याउन सक्छौँ, उनीहरूलाई चाहिँ एक्सचेन्ज प्रोग्राम अन्तर्गत नै किन नहोस्, होइन, केही नयाँ अनुभवहरू हामी साट्न सक्छौँ र भोलिका दिनमा हामीसँग यस्तो जनशक्ति छ भनेर गर्वका साथ भन्न सक्छौँ भन्ने परिस्थिति निर्माण होला।
हजुर हजुर हजुर, अवश्य छ। अहिलेको यो विगत म 10 वर्ष अगाडि नेपाल फर्किएको हुँ बाहिरबाट काम गर्दा गर्दै, र अहिले यो 10 वर्ष यता मैले हेर्दाखेरि ठुलो सङ्ख्यामा यो अमेरिका, बेलायत, जापान, कोरिया, चाइना लगायतका विभिन्न मुलुकबाट विद्यावारिधि हासिल गर्ने एकदम उत्कृष्ट चाहिँ उपलब्धिहरू हासिल गरेका युवा वैज्ञानिकहरू, यो बडा रमाइलो कुरो यहाँलाई म सेयर गर्न चाहन्छु, नेपालमा फर्किनु भएको छ वा फर्किन चाहिराख्नु भएको छ, होइन। र उहाँहरू सरकारी जागिर मात्रै खोज्ने मा तल्लीन हुनुहुन्न, उहाँहरू आफै आफू आफू मिलेर ग्रुप बनाएर निजी क्षेत्रबाटै अनुसन्धानशालाहरू निर्माण गरेर क्रियाशील हुनुभएको छ। विदेशी फन्डहरू रिसर्चका लागि हन्ट गरेर सफलतम उहाँहरूले नमुनाहरू पेस गर्न थाल्नु भएको छ। यो भनेको एकदमै ठुलो आशा लाग्ने कुरा। हाम्रो मसल पावर विदेशी रहेको अवस्था छ, ब्रेन पावर पनि ब्रेन ड्रेन भइरहेछ भन्छौँ, तर त्यो चाहिँ अति समुन्नत युवा चाहिँ ब्रेन फर्किन चाहिराखेको र फर्किसकेको अवस्था पनि छ। त्यस कारणले अब यसलाई हामीले एउटा झिल्कोले डढेलो लाउन सक्छ भने जस्तै हामीले सकारात्मक रूपले त्यसलाई ट्रिगर गर्नका लागि राज्यका संयन्त्र, नास्ट लगायतका संयन्त्र अब एकदमै जुर्मुराएर उठ्नुपर्ने, एउटा नयाँ सोचका साथ अगाडि आउनुपर्ने आवश्यकता छ। र ती व्यक्तिहरू जो राज्यका संस्थामा रहेर काम गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि रोजगारीको सुनिश्चितता गरेर अहोरात्र काम गरेर के प्रतिफल निकाल्न सक्ने अवस्थामा ल्याउनु पर्नेछ। र कोही होइन म रोजगारी खोजेको होइन, म स्वरोजगार, म अरूलाई रोजगार दिने गरी अनुसन्धान गर्छु र केही राम्रो उपलब्धि हासिल गर्छु र अन्तर्राष्ट्रिय रूपमै म ख्याति कमाउन चाहन्छु भन्नेलाई पनि हामीले केही फन्डहरू दिएर चाहिँ एनर्जाइज गर्नुपर्ने यो एउटा हामी क्रस रोड यो चौबाटोमा आइपुगेका छौँ।
होइन, हाम्रो त अनुसन्धानका नाममा अन्य क्षेत्र, प्रशासनिक क्षेत्रमा समेत बजेट छुट्याइदिने र त्यो बजेट निश्चित मान्छे, टार्गेटेड मान्छेहरूसम्म पुर्याउने कार्यक्रमहरू हाम्रो सरकारी स्तरबाट नै आउँछन्, एउटा विडम्बना छ।
हजुर हजुर हजुर
अर्कातिर विज्ञानको क्षेत्रमा थुप्रो अनुसन्धान गर्नुपर्छ, किनभने मूल खर्च भनेको अनुसन्धान हो।
हो
जब त्यो अनुसन्धानबाट एउटा प्रविधि विकास भइसक्छ त्यसपछि लाग्ने कुरा त त्यसमा जति खर्च गरे पनि निर्धक्क गरे हुन्छ, त्यसपछि त बाँकी त्यसले रिटर्न दिइहाल्छ, होइन?
हजुर ठिक हो, अवश्य दिन्छ, अवश्य दिन्छ।
भनेपछि हामीले अहिले चाहिँ नाससँग पनि वैज्ञानिकहरूको गुनासो चाहिँ कतिपय हामीले अनुसन्धान गर्यो, ती अनुसन्धानहरूलाई विश्वका कुन चाहिँ देशको एफिलिएसन आवश्यक पर्ने हो, ती कुनै संस्थाहरूको एफिलिएसन आवश्यक पर्ने हो, त्यस्तो कुरामा चाहिँ त्यति धेरै जागरुक भएर सहयोग गरिराखेको छैन भन्ने गुनासो गर्दा रहेछन्।
हजुर, हामीसँग पनि स्रोतको सीमितताको कारणले गर्दा कतिपय नभएको होला, अथवा नास्टको अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित भएका संस्थाहरू मार्फत केही सहकार्य गर्नका लागि नास्टले कुनै सिफारिस गरिदिनु पर्ने, लेखिदिनु पर्ने कुरोमा नास्ट कहिले पनि पछाडि छैन, त्यसमा साथ सहयोग हाम्रो रहन्छ नै। अब केही आन्तरिक कुरा, राम्रा नराम्रा पक्षहरू हाम्रो समाजको बिम्ब न देखिने कुनै पनि संस्थामा, समाजमा पनि नकारात्मक सकारात्मक कुरा गर्ने मान्छेहरू हुन्छन्, त्यो सोचहरू हुन्छन्। तर बिस्तारै नास्टले अहिले नयाँ युवा नेतृत्व पाएको छ उपकुलपतिको रूपमा। अब आशा गरौँ आगामी दिनमा हामी एउटा स्मार्ट नास्ट र उद्यमशीलता मार्फत समृद्धि चाहिँ ल्याउने गरी नास्टका कार्यक्रमहरूलाई परिलक्षित गर्ने गरी लागेका छौँ।
नासलाई चाहिँ यो परीक्षणकै लागि भनौँ न, प्रयोगात्मक अभ्यासका लागि त्यो $1 माइक्रोस्कोप बनाएको थियो नि, होइन, नास्टकै वैज्ञानिकहरूले, त्यसले चाहिँ त्यति साह्रो चर्चा पाएन, होइन?
हजुर, त्यस्तो ठ्याक्कै चाहिँ मलाई सम्झना भएन।
त्यो कम्युनिटी स्कुललाई मात्रै प्रदान गर्ने र त्यो प्राइभेट स्कुलहरूले त्यो प्रयोग गर्न खोज्यो भने चाहिँ त्यसको मूल्य फरक हुने भनेर पनि सुरुवात गरिएको थियो नि होइन?
हो, हामीले स्कुलका शिक्षकहरूलाई, त्यो पनि सरकारी स्कुलका शिक्षकहरूलाई उपकरण बनाउने तालिमहरू चाहिँ हामीले सञ्चालन गर्छौँ नियमित रूपमा, त्यो गर्दै आइरहेका पनि छौँ। र अब निजी क्षेत्रका स्कुलहरू आफ्नो साधन स्रोतले पनि गर्न सक्ने भावनाले हामीले उपकरण बनाएर ती दूरदराजका स्कुलहरूलाई, त्यो जिल्ला, दुर्गम जिल्ला, विशेष गरी दुर्गम जिल्लाका स्कुलहरूका शिक्षकहरूलाई त्यो उपकरण आफैलाई बनाउन लाउने र उहाँहरूले त्यो आफ्नो स्कुलमै लगेर विद्यार्थीहरूलाई चाहिँ सिकाउने प्रयोजनका लागि हो। त्यो कार्यक्रम अहिले पनि सञ्चालित छ, तर त्यो एकैसाथ हामी सबै 77 जिल्लामा जान सक्ने चाहिँ साधन स्रोत अझै हामीसँग छैन।
त्यो क्यापासिटी डेभलप भएकै छैन।
त्यो जनशक्तिको अभाव मुख्य रूपमा अहिले खड्किएको चाहिँ के छ भने हामीसँग झन्डै 250 चाहिँ दरबन्दी रहँदा हामी अहिले 90 जनाको हाराहारीमा चाहिँ पदमा छौँ। भनेपछि हामीसँग हाम्रो स्वीकृत दरबन्दी अनुसारको पदपूर्ति पनि हुन सकिरहेको छैन। त्यसका विविध आन्तरिक कारणहरू पनि छन्। यो संविधान आइसकेपछि हाम्रो सेवा आयोग जो पदपूर्ति गर्ने एउटा निकाय हो, त्यसले पनि आफ्नो स्वस्फूर्त रूपमा काम गर्न सकिरहेको छैन। त्यसले गर्दा केही अवरोधहरू आएका छन्। तर तथापि अब त्यसलाई हामी चिर्दै
समायोजनको असर चाहिँ तपाईँहरूलाई पर्यो कि परेन?
समायोजन भन्दाखेरि हाम्रो मूलत केन्द्रीय कार्यालयमै सीमित छौँ हामी। एउटा शाखा कार्यालय सुदूरपश्चिम उता महेन्द्रनगर, कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा छ।
त्यो पनि एक वर्ष मात्रै भयो होला होइन?
त्यो सञ्चालन आएको एक वर्ष बढी भयो, तर त्यसले पनि आफ्नो पूर्ण स्वरूप ग्रहण गर्न सकिरहेको अवस्था होइन अहिले।
होइन।
हजुर
अब युवा वैज्ञानिकहरू केही फर्किएको सकारात्मक कुरा त तपाईँले भनिहाल्नुभयो, तर वैज्ञानिकलाई स्वदेशमै फर्काउने एउटा कार्यक्रम पनि बन्यो।
हजुर, हो,
त्यसमा विदेशमा भएका केही वैज्ञानिकहरू फर्किएर नाससँगै आबद्ध भएर जोडिएर पनि काम गरे होइन?
ठिक हो। दुईजना वैज्ञानिकहरू त्यसमा संलग्न भए।
त्यसरी आएका वैज्ञानिकहरू चाहिँ निश्चित समय बसेर 3 महिनाको करारमा काम गरियो, त्यसपछि फर्कियो भनेर चाहिँ गुनासो गरे भन्ने सुनिन्छ।
होइन, सम्भवतः उहाँहरूले एक वर्ष पुरा गर्नुभयो दुईजनाले नै। दुईजनै दक्षिण कोरियामा प्रशिक्षित चाहिँ वैज्ञानिकहरू हुनुहुन्थ्यो। उहाँहरू राम्रो उत्कृष्ट क्षमताका वैज्ञानिक हुनुहुन्छ, त्यसमा शङ्का गर्ने कुरै भएन, किनभने हामीले त्यो छनौट प्रक्रिया नै अलिक कडै बनाएका थियौँ। त्यस कारणले उहाँहरू आउनुभयो, एक वर्षसम्म काम पनि गर्नुभयो केही, तर राम्रो नतिजामूलक काम गर्न सक्नु भएन, किनभने हाम्रा कतिपय बेलामा वैज्ञानिक उपकरणहरू खरिद गर्दाखेरि यो हाम्रो आर्थिक नियमावलीहरू, खरिद नियमावलीहरू पनि बाधक हुन्छन् होइन, र खोजेकै बेलामा हामीले सोचेका उपकरणहरू उपलब्ध गराइदिन सक्ने क्षमताका यहाँका सप्लायरहरू पनि नभएको कारणले गर्दाखेरि उपकरणहरू जुटाउन सकिएन। यसमा मलाई लाग्छ दुवै पक्ष चाहिँ अलिअलि दोषी छौँ, तर त्यो कार्यक्रम मूलत चाहिँ हाम्रो सधैँ नेपालमा आएर बस्न चाहने वैज्ञानिकहरूको लागि डिजाइन गरिएको कार्यक्रम भन्दा पनि विदेशमा स्थापित रहेर समुन्नत जीवन जीविरहनुभएका नेपाली वैज्ञानिकहरू, नेपाली मनहरू जो चाहिँ नेपालमा आएर छोटो अवधिमा आफ्नो ज्ञान र सिपले केही ट्रिगर गर्न खोज्दै हुनुहुन्छ, केही दिशानिर्देश गर्ने खालका वैज्ञानिकलाई छोटो अवधिको लागि भनेर त्यसको कार्यविधि निर्माण भएको थियो होइन। त्यो पहिलो वर्षमा जाँदाखेरि चाहिँ अब तुरुन्तै छोटो अवधिको लागि भनेर आउनलाई उहाँहरूलाई पनि समय चाहिने होला भनेर हामीले फर्किसकेका वैज्ञानिकहरूलाई पनि त्यहाँ लिने गऱ्यौँ। तर मूलत त्यसको कार्यविधि चाहिँ छोटो अवधिको लागि त्यो पैसाको चाहना नगरेर एउटा सम्मानित प्रोफेसर जस्तो चाहिँ पोजिसन क्रिएट गरेर त्यसमा उहाँहरू आएर नेपालका युवा जनशक्तिलाई, नेपालमा क्रियाशील वैज्ञानिकहरूलाई दिशानिर्देश गर्नका लागि चाहिँ आउनुहोस् भनेर सञ्चालन गरिएको कार्यविधि थियो।
जसले चाहिँ नेपालमा कुनै एउटा प्रविधि छोडिदियोस् होइन, त्यसले चाहिँ निरन्तरता पाओस् र उहाँको नाउँ पनि रहोस्, यता प्रविधि पनि रहोस् होइन,
हो, प्रविधि अवश्य हो, ठिक हो। र उहाँले आफ्नो मातृभूमिप्रति एउटा योगदान हो, त्यो सोच अनुसार डिजाइन गरिएको कार्यक्रम थियो।
यो चाहिँ योगदान गर्ने है भनेर गर्व गर्न पनि सक्नुहोस्।
त्यो सोच अनुसार जान नसक्दाखेरि त्यसले अलिकति गति लिन नसकेको।
अब यहाँ चाहिँ कस्तो भइदियो भनेदेखि वैज्ञानिक, युवा वैज्ञानिकहरूले यहाँ बस्ने वातावरणै छैन भन्दाखेरि अलिक ठट्यौली पारामा नेपालमा जतिको राम्रो वातावरण अन्त कहाँ छ त भनेर जवाफ दिने र हामीले यो अन्य वातावरणसँग जोडेर चाहिँ जवाफ दिने जुन शैली छ नि, यसबाट हामी बाहिर निस्किन सक्छौँ त?
हजुर हजुर, हामी सक्नुपर्छ। अब अब हामीले हाम्रै देशको आवश्यकतालाई सम्बोधन गर्ने गरी अनुसन्धानलाई केन्द्रित गर्नुपर्छ र अनुसन्धानका लागि पनि पूर्वाधारमा राज्यले लगानी गर्नै पर्छ। जस्तै यहाँलाई म उदाहरण दिन्छु, हामी कहाँ नेपालको एयरपोर्टमा विभिन्न देशका ध्वजावाहक, उसका देशका कम्पनीका प्लेन त आइराखेको छ नि, तर नेपाल सरकारले आफ्नो देशको ध्वजावाहक किन्न अरबौँ रुपियाँ खर्च गरिरहेको छ। त्यो पनि त एउटा आत्मसम्मान गौरवको कुरा होला होइन। भने जस्तै हाम्रो देशको क्षमता, राष्ट्रिय क्षमता अभिवृद्धि गर्न, यहाँका वैज्ञानिकहरूले के अनुसन्धान गरेर नयाँ नतिजा निकालुन्, विश्वमै नाम कमाउन् भन्नका लागि हामीले त्यो एउटा उचित लगानी गर्नलाई कन्जुस्याइ किन गर्ने होइन? त्यो लगानी त खेर जाँदैन नि। हाम्रो शैक्षिक संरचनाहरू स्थापना गर्दाखेरि गरेको लगानी खेर गएको छ र छैन नि होइन। आज डाक्टर सन्दुक रुइत भनेर हामी गर्व गर्छौँ होइन, त्यस्ता विश्वका चाहिँ थुप्रै राष्ट्रमा चाहिँ उहाँले बनाएका लेन्सहरू चाहिँ पठाउन सक्ने हैसियतका चाहिँ प्राविधिक जनशक्ति पनि त देशमा तयार भएका छन् नि, विश्वले रेकग्नाइज गरेका मान्छेहरू। भनेपछि हामीले भोलिका देशमा नोबेल पुरस्कार जित्ने खालका वैज्ञानिकहरू यहाँ उत्पादन होस् भन्नका लागि पनि लगानी गर्नै पर्छ। त्यो एक लगानी अभिवृद्धि गर्नुपर्छ, दुई गर्नुपर्छ, तीन अभिवृद्धि गर्नुपर्छ। यति भन्दै गर्दा म यहाँलाई के भन्छु भने वैज्ञानिकहरूले पनि वैज्ञानिक आफ्ना सुख शैल सुविधा उन्मुख नभइकन वैज्ञानिकहरू भनेकै त्याग र एउटा प्यासन, आसक्तिको कारणले गर्दाखेरि।
होइन, वैज्ञानिक भन्ने कुरा चाहिँ कस्तो रहेछ भने दाबी गरुन्जेल वैज्ञानिक हुँदो रहेनछ, अनुसन्धान गरेर रिजल्ट निकालेपछि बल्ल वैज्ञानिक हुँदो रहेछ होइन।
हजुर अवश्य त्यसको
के पढेको छ भनेर विज्ञान पढ्ने सबै वैज्ञानिक त हुँदैन होइन।
हुँदैन हुँदैन। त्यसको उदाहरण यहाँलाई दिन्छु म। अल्बर्ट आइन्स्टाइन भन्ने वैज्ञानिक चाहिँ थ्योरी अफ रिलेटिभिटी, सापेक्षवादको सिद्धान्तका कारणले जानिनुहुन्छ विश्वमा मूलत, तर उहाँले नोबेल पुरस्कार चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भन्नेमा पाउनु भएको होइन। उहाँ आइन्स्टाइन आजको डेटमा बाँचिरहनु भएको भए सायद यो ब्ल्याक होलको स्याडोको पिक्चर हालसालै पनि यहाँले सुन्नुभयो होइन, सार्वजनिक भएको तस्बिर भएपछि सायद पहिलो दावा गर्ने, पहिलो नोबेल पुरस्कारको चाहिँ भागीदार चाहिँ अल्बर्ट आइन्स्टाइन हुनुहुन्थ्यो होला।
पिक्चर सार्वजनिक पनि भयो।
उहाँले सिद्धान्तमा त यो यसको व्याख्या गर्नुभयो, तर यसको चाहिँ प्रयोगको हिसाबले त्यो ब्ल्याक होलको पिक्चर नआइसक्दाखेरि चाहिँ उहाँ त्यसबाट छुट्नु, उहाँ सापेक्षवादको प्रणेताको रूपमा त चर्चित हुनुहुन्छ, तर उहाँले नोबेल पुरस्कार अर्कै विधामा पाउनुभयो। त्यसैले कहिलेकाहीँ सिद्धान्त र प्रयोगको तालमेल नहुँदाखेरि पनि कतिपय बेलामा मान्छेहरूले त्यसलाई स्वीकार गर्न सक्दैनन्। त्यो
अब मूल कुरा चाहिँ हाम्रा राजनीतिक नेतृत्व जसले देशको नेतृत्व गरेको छ, कार्यकारी भूमिका निर्वाह गरेको छ, उहाँसहित सम्पूर्ण टिमले चाहिँ विज्ञान प्रविधि भनेको यस्तो क्षेत्र हो जहाँ चाहिँ हामीले जति बजेट खन्याए पनि कुनै दिन चाहिँ त्यो पुरै त्योभन्दा धेरै गुणा बढी चाहिँ रिटर्न दिन सक्ने क्षेत्र भनेको चाहिँ यही हो है भनेर स्वीकार गर्न सक्ने बनाउनका लागि अब तपाईँ युवा वैज्ञानिकहरू जो म जिम्मेवारी पाइन भनेर भौतारिराख्नु भएको छ अनि जो त्यहाँको नेतृत्व गरिराख्नु भएको छ, यो सबैको एउटा साझा दायित्व भयो नि।
हजुर हजुर
त्यो दायित्वमा तपाईँहरू खरो उत्रिन सक्नुहोला, हामी यही अपेक्षा गर्छौँ।
अवश्य हामी उत्रिन सक्नुपर्छ, यसको कुनै विकल्प छैन। र अहिले यहाँलाई जाँदा जाँदै म यो हामी उत्तरार्धमा छौँ जस्तो छ, एउटा कुरा म सन्देश प्रवाह गर्न चाहन्छु। म एउटा नेपाल सरकार शिक्षा विज्ञान प्रविधि मन्त्रालयले गठन गरेको नयाँ नीति, हाम्रो 2046 सालमा पहिलो विज्ञान नीति आयो, 2061 सालमा अर्को विज्ञान राष्ट्रिय विज्ञान प्रविधि नीति आयो, र अहिले विज्ञान प्रविधि मात्रै होइन, विश्वकै ट्रेन्ड चाहिँ विज्ञान प्रविधिमा नवप्रवर्धन, innovation, science technology and innovation भन्ने कुरा सँगसँगै आउने विषयवस्तु हो। र यो विज्ञान प्रविधि नवप्रवर्धन नीति सम्भवतः यो 2076 को सुरुमै अब यो तर्जुमा भएर त्यसको परिमार्जनको क्रममा रहेको छ र मन्त्री परिषदबाट स्वीकृत हुनेछ। त्यसको मूल मुद्दा नै के छ भने हामीले गुणस्तरीय जनशक्ति उत्पादन र त्यो उत्पादित जनशक्ति चाहे देशमा होस् चाहे विदेशमा उत्पादित जनशक्ति, नेपाली जनशक्तिलाई देशभित्र अधिकतम रूपमा परिचालन गरेर त्यसलाई उद्यमशीलतामा जोड्ने, उद्योगहरूको प्रवर्धन गर्ने र त्यसलाई हाम्रो राष्ट्रिय आर्थिक विकास र समृद्धिमा जोड्ने कुरा चाहिँ नै गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
जोड्ने
र त्यसमा चाहिँ मलाई लाग्छ राष्ट्रिय
नीति पनि केन्द्रित होस्, नेतृत्व पनि केन्द्रित होस् र सम्पूर्ण संयन्त्र त्यतातर्फ लागुन्।
अवश्य।
समय विचारका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। मलाई पनि माउन्टेन टेलिभिजनले यो विज्ञान प्रविधि विकास समृद्धिलाई जोडेर यो नानो स्याटेलाइट प्रक्षेपणको चाहिँ पूर्व सन्ध्यामा जुन आफ्ना कुराहरू राख्ने, नासको तर्फबाट राख्ने अवसर दिनुभयो, यसका लागि म यहाँ सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
समय विचारका लागि फेरि पनि धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।